बाजे चाहिँ चण्डी पूर्णिमा हाम्रो कति स्पेसल, कति महत्त्व हुन्छ भन्ने कुरा चाहिँ बाजे चाहिँ चण्डी पूर्णिमाको लागि भनेर होइन इन्डियाबाट एकदम हतार हतार हिजो राति मात्र आइपुग्नु भयो। त्यस्तो हुन्छ हाम्रो चण्डी पूर्णिमा होइन। अनि अलिक इफेक्ट बढी भयो क्या, साह्रै गोरो देखाएको छ। तर यसै गरी चाहिँ सबै ठाउँमा चाहिँ आज चाहिँ हाम्रो खलक खलक हुन्छ होइन, सबैको हुन्छ होइन, सबै खलक खलकको सबै ठाउँ ठाउँमा यसरी नै खाइरहेछ। नमस्ते अनि स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा र यहाँहरूलाई आजको यो विशेष भ्लगमा पनि एकदम स्वागत गर्न चाहन्छु। म बारपाक गाउँमा छु। आज हामीहरूको चण्डी पूर्णिमा भाइ खलकको पूजा हुन्छ अनि हामी सबैजना चाहिँ आफ्नो आफ्नो खलकको के अरे चण्डी पूर्णिमा पितृहरूलाई पूजा गरेर अनि भोज खाइन्छ बारपाकमा चाहिँ। अनि यहाँ सबैले एकै दिन मनाउँछ अब। अनि हाम्रो गुरुङ दाजुभाइहरूले चाहिँ अस्ति हिजो बुद्ध जयन्तीभन्दा अघिल्लो दिन 8 गते मनाउँछ भने हामीहरू चाहिँ बुद्ध जयन्तीभन्दा एक दिन पछाडि मनाउँछौँ मतलब होइन। अनि तर सबैले मनाउँछौँ। यो चाहिँ हाम्रो पितृहरूको सम्झनामा पितृहरूलाई सम्झेर पितृहरूलाई चढाएर अनि त्यसपछि दाजुभाइ आफ्नो आफ्नो खलक हुन्छ। अनि आफ्नो आफ्नो खलकको चाहिँ एक ठाउँमा पितृ पूजा गरिसके पछाडि चाहिँ त्यहीँ पकाउने त्यहीँ खाने, एज अ लाइक पिकनिक। तर पिकनिक चाहिँ होइन होइन, तर यो चाहिँ यो भाइ खलक भोज हुन्छ। अनि हामीहरू यहाँ छौँ। अनि यसपालि चाहिँ फेरि एकदम संयोगवश मेरो लाउरे भाइ बाबाको तर्फबाट चाहिँ हाम्रो भाइ खलकलाई चाहिँ यसपालि हाम्रो पालो छ, रहेको छ खुवाउने पालो हाम्रो घरको। अनि हामी चाहिँ बिहानै आएर यता कामहरू हेरिरहेछौँ। सबै बाबाहरू, बाजेहरू, काकाहरू हुन्छ नि, सानो बाबाहरू सबैजना आएर अनि अघिदेखि नै त्यो घरहरू बनाउने, त्यो बस्ने हुन्छ नि टेम्पोरेरी टिम के अरे पाल लाएर अनि घर बनाएर बस्ने, अनि त्यो घरहरू बनाउने अनि पकाउनेदेखि लिएर सबै कुरा। कोही उता माथि पूजा गर्न जानुभएको छ। मलाई यतिकैमा काकाले इन्डियाको चक्लेट दिनुभयो, thank you काका। अनि आज चाहिँ हामीहरू एकदम रमाइलो हुन्छ। र बारपाकमा चाहिँ स्पेसली आजको दिन चाहिँ सबै आफ्नो आफ्नो हामी घरैमा पनि डाँगे, सामरी, घ्यालदुङ अनि रिल्दी छ नि त 4-5 थरीको। अनि त्यसपछि अनि हामी घलेहरूमा पनि अनि हामी सबैजना चाहिँ आफ्नो आफ्नो खलकको चाहिँ जम्मा भएर खान्छौँ कि। अनि हामी चाहिँ डाँगे घलेमा पनि हामी चाहिँ जिब्रा खलक हो। जिब्रा खलक पनि हामी चारवटा बाजेहरू, चारवटा हुनुहुन्छ छुटेको बाजेहरू, पहिला एउटै बाजेको चारवटा बाजेहरू छुट्टा छुट्टै। अनि त्यो बाजेहरूको चाहिँ सन्तानहरू चाहिँ आफ्नो आफ्नो खलक भयो नि त। अनि हामीहरू चाहिँ जिब्रा खलक हो। अनि हामी चाहिँ अनि हाम्रो चाहिँ छुट्टै हुन्छ। फेरि हाम्रो यो हामी माइला बाजेहरू, त्यसपछि जेठा बाजे, साइला बाजे, कान्छा बाजेको छुट्टै छुट्टै अनि खलक हुन्छ। अनि सबै ठाउँमा आज चाहिँ यसरी नै मनाइरहेको छौँ हामीहरू। अहिले म मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, म के के गर्छ अनि सबै देखाउँछु है। हाम्रो चण्डी पूर्णिमाको भेडासाटहरू माउ चाहिँ अघि नै गइसकेको छ पूजा गर्नलाई। औ काले भाइ बस एकछिन आराम गर। यता हाम्रो लाउरे काकाहरू चाहिँ पुरा छुट्टीमा आउनु भएको छ चण्डी पूर्णिमा मनाउनलाई। यसरी नजिक हुनेहरूले चाहिँ दाउरा पनि सही गर्नुपर्छ अनि दाउरा बोकेर आउँदैन हुन्छ। उता पनि यस्तो पकाउने यताउता गर्ने गोटहरू के यसो पाल लाएर बनाउँछ, किन दिउँसो पानी पनि पर्न सक्छ नि त। अनि टक्क यसरी सबैले मिलेर यहाँ यसो गोठ बनाइसकेको छ, यसो छाप्रो हालेर। अनि यहाँ चाहिँ टक्क हामी भुइँमा बसेर खाने दिउँसो चाहिँ यस्तो बनाउनु भएको छ है हाम्रो बाजेहरू काकाहरूले बिहानदेखि ल्याएर त्यो लामो पालो घर। अनि यहाँ चाहिँ आज हामी खाने सबैजना बसेर हाम्रो भाइ खलक। तर एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो भाइ खलकले चाहिँ सबैले मिलेर सबैले एक दुई पैसा एक दुई पैसा दिएर यो जग्गा किन्न सफल भएको छ होइन। अनि हामीले हाम्रै भाइ खलकले किनेको जग्गामा चाहिँ हामीहरू आज फर्स्ट चण्डी पूर्णिमा मनाउन गइरहेका छौँ।
धेरै खुसी लागेको छ। जग्गा किन्न सफल भएका छौँ जीप र खलक चाहिँ। अब भोलि पर्सि अर्को वर्ष चाहिँ सायद यहाँ एउटा ट्रस्टकै घर भए पनि हुन्छ होला। यो वर्ष चाहिँ अलिकति यो अस्थायी टेम्पोररी पालको घर बनेको छ। ए, यसरी काम गर्नुहुन्छ दाजुभाइहरू। यहाँबाट यहाँ बाजेले के अरे दाबिलो, यत्रो दाबिलो बनाएर ल्याउनु भएको छ त्यो पकाउनलाई। म तपाईँहरूलाई एउटा चिज देखाउँछु होइन, त्यो के हो भन्दाखेरि चाहिँ आज फ्रिज भरेको छ पुरै बारासिङ्गेले। हामी बनेको बारासिङ्गे लभर हो। कम त फेरि बारासिङ्गे एकदम मिठो बियर, एकदमै मिठो अहिलेको बारासिङ्गे बियर। कामहरू चाहिँ भइरहेछ, काटकुट गर्ने कामहरू। यता यहाँ ठुली आमाहरूले अन्डा छोड्दै हुनुहुन्छ भने यता चाहिँ कामहरू भइरहेछ। यता चाहिँ हाम्रो पितृहरूको हो। यसरी बनाउँदै हुनुहुन्छ हाम्रो ठुलो बाजेहरूले पितृहरूलाई। सबैको नाममा चाहिँ त्यो ढुङ्गा बनाएको चाहिँ हाम्रो मूर्तिहरू चाहिँ हाम्रो पितृहरू। अनि छरीको छापो लाएर अनि यहाँ चाहिँ अक्षता र रक्सी ल्याइदिन्छ। सबैले सबै घरको अक्षता र रक्सी आउँछ। अनि त्यसपछि यहाँ गोबर लिपेर त्यहाँ गर्नुहुन्छ। अब यता पकाउन यताउता गर्न चाहिँ यता हाम्रो किचन स्टोर चाहिँ अनि सबैको घरबाट चाहिँ आउने रक्सी, अक्षता अनि रोटी यो चाहिँ प्रसादमा त्यहाँ चढाउँछ, सबैले बाँडेर खानुपर्छ अहिले। अनि हाम्रो कोक र फेन्डाको स्टोर चाहिँ यहाँ गरिराखेको छ, तर अहिले फ्रिजमा छ अलिकति चाहिँ, फ्रिजमा नअटेको चाहिँ यहाँ बाहिर चिसो पानी राखेको छ। बाह्रमा यतिकै चिसो हुन्छ नि त। ल भाइ राम्रोसँग काट्नु। आयो मेरो भाइहरू चाहिँ यहाँ पुरा काटकुट मजाले गरिरहेको छ होइन, मजाले काटिरहेको छ। यता फेरि हाम्रो भाइहरू चाहिँ एकदम समीर अन्डा छोडिरहेछ। सबैजना मिलेर काम गरिरहनु भएको छ। यता हाम्रो बाबाहरू हुनुहुन्छ, हाम्रो पर्ख बाजेहरू हुनुहुन्छ, अनि हाम्रो पर्किन हुनुहुन्छ। यता चाहिँ हाम्रो बाजेहरू काका हुनुहुन्छ। बाजेले चाहिँ हाम्रो पितृहरूलाई सबै लाइन लाएर पितृहरूको मूर्ति जो चाहिँ हुनुहुन्न उहाँहरूलाई चाहिँ आज चण्डी पूर्णिमाको दिनमा चाहिँ यसरी उहाँहरूको नामको मूर्ति राखेर अनि यसरी पूजा गरिन्छ। पहिला पहिलाको मान्छे त छलिएको घरमा बस्थ्यो होला नि त, त्यही भएर उनीहरूले छलिएकै छाप्रो बनाइदिन्छ नि त यसरी। अनि टक्क खानेकुरा राखेर अनि बल्ल यो पूजा सकिसके पछाडि बल्ल हामी चाहिँ बाँकी कामहरू हुन्छ। सबैजना जम्मा भइसकेको छ। आउने बाँकी, कोही आउन बाँकी छ, कोही आइसक्नु भएको छ। यो चाहिँ यहाँ जति पनि तपाईँले देख्न सकिन्छ, यो हामीले मूर्ति स्थापित गरेर हाम्रो सबभन्दा ठुलो मण्डलीको ठुलो पितृहरू उहाँहरूले यसरी बार लगाएर यसरी राखेको छ नि होइन। यो चाहिँ उहाँहरू सबभन्दा ठुलो पितृहरू हाम्रो होइन। अनि त्यहाँबाट यो चाहिँ घटाउन मिल्दैन यताको पितृहरूलाई जस्तोको त्यस्तै सधैँ होइन। अनि त्यहाँबाट यताको यो बार लगाएर यता छुट्टै पितृ छ नि होइन। उहाँहरूलाई चाहिँ हामी एक दुई वर्ष एक दुई वर्षमा चाहिँ त्यो घटाउन जाने कि अब मान्छेहरू त अनि बितिरहेको हुन्छ कति होइन, कालखण्डमा के के भइरहेको हुन्छ अनि धेरै हुन्छ नि त, सधैँ सधैँ हटाएन हटाउँदै गएन भने होइन, घटाउँदै गएन भने चाहिँ एउटा गराउँदा हाम्रै मान्छेले पुग्छ नि त।
धेरै पुस्ता पुस्तासम्म त, त्यही भएर 1-2 वर्ष 3-4 वर्षमा चाहिँ यो चाहिँ मूर्ति चाहिँ घटिरहन्छ अरे कि, घटाइरहन्छ कि, मतलब पुरानो पुरानोलाई घटाउँदै नयाँ नयाँ स्थापित गराउँदै लैजाने हो अरे कि। बाजेहरूलाई सोधेको मैले होइन। अनि त्यही भएर यताको चाहिँ यो मेन चाहिँ यो टाउको राखेको छ, यताको चाहिँ मेन भयो हाम्रो। अनि त्यहाँबाट उता चाहिँ हाम्रो, तर जे भयो नि हाम्रो पितृहरूलाई चाहिँ यसरी चण्डी पूर्णिमाको दिनमा चाहिँ यसरी सम्झेर यसरी निम्तो दिएर उहाँहरूलाई यसरी खुवाउने चलन चाहिँ हाम्रो पहिलादेखि नै थियो अरे कि। तर अहिले चाहिँ हाम्रो पालोसम्म पनि छ, मलाई लाग्छ पछिसम्म नि हुन्छ होला। र यो छुट्टै दुईजना भएको चाहिँ हाम्रो बाहिरबाट आउनु भएको अरे के, हाम्रो पहिला होइन, उहाँहरू चाहिँ पाहुना हो अरे के। अनि हाम्रै कुलमा बसेर यहीँ अहिले भन्दा नोकर जस्तो ल्याएको भनौँ न, पहिला चाहिँ यस्तै काम गरेर बसेर बसेर अनि यहीँ विवाहबारी भएर अनि यहीँ बसेको, अनि हाम्रै कुलमा खान्छु भनेर भनेपछि हाम्रै कुलमा राखेको हो अरे के। यस्तो छ कहानी, यसको लामो छ, तर मैले चाहिँ सर्टकटमा बताएको छु। अनि उहाँहरूकै सम्झनामा आज चाहिँ हामीले उहाँहरूलाई खुवाएर, अनि हामी चाहिँ उहाँहरूलाई खुवाइ चढाइसके पछाडि बल्ल हामी यता खाना पकाउनेदेखि लिएर खाने कार्यक्रम गर्छौँ। अनि हाम्रो पितृहरूलाई चढाइसके पछाडि चाहिँ अब हाम्रो बल्ल पकाउनु सुरु भयो नि त। अनि त्यहाँबाट चाहिँ अहिले भर्खर पो खाना खाजाहरू चाहिँ खानालाई सबैजना बसिसकेका छौँ। अनि हामी चाहिँ अलिक धेरै छौँ कि अरू खलको भन्दा, अनि मान्छे धेरैजना छौँ हामीहरू चाहिँ। अनि हाम्रो घरधुरी पनि धेरै छ। अनि त्यही भएर हामी चाहिँ सब अलिक दुई दुईचोटि गरेर खानुपर्ने अवस्था भएको छ। अनि हामी फर्स्ट लर खाजा खाएर हामी सेकेन्ड लरमा खाने भनेर बसिरहेको छौँ। रमाइलो भइरहेछ। यस्तो हुन्छ हाम्रो चण्डी पूर्णिमा होइन, सबै खलकमा यसरी नै भइरहेको हुन्छ, मनाइरहेको हुन्छ, खुवाइरहेको हुन्छ, यसरी भुइँमा बसेर खाने। अनि चण्डी पूर्णिमाको चाहिँ अनि यो मासु यहाँले काटिरहेको छ होइन, भेडाको मासु। यो मासु चाहिँ एकदमै झोल चाहिँ चण्डी पूर्णिमा विशेष भन्छ क्या हामी त। उयो पहिले पहिले त त्यो झोल पनि घरमा थापेर ल्याएर खान्थ्यौँ के। यस्तो चण्डी पूर्णिमाको झोल भनेर छुट्टै हुन्थ्यो क्या मजा। अनि अरू बेला खाँदा नि ए कस्तो खायो है चण्डी पूर्णिमाको झोल जस्तै खायो भन्थ्यो क्या हामीहरू चाहिँ। हाम्रो बाजे। हाम्रो बाजे। चियो। बियर थुङ्गाउने बिया। आया, पकेन। ल्याङ बा पकेन। मगेन न, वाइन हुवाङ मगेन। कालुले यो भिडियो हेर्छ पर्सि। खतरा सर्भिसिङ भइरहेछ। सर्भिस चाहिँ एकदम राम्रो भइरहेछ है। यति रहेछ हाम्रो। अझ खाने पालि छ, कोही चाहिँ काम गरिरहनु भएको छ। हाम्रो हिरो हिरो भाइहरू।
यता धेरै धेरै दिनु है, भाइहरूले धेरै काम गरे बिचरा। पकाउने पकाउने खाने कार्यक्रम भइ नै रहेछ। यता पाकि नै रहेछ। दाजुभाइहरू एकदम खटेर काम गरिरहनु भएको छ। अनि म चाहिँ यहाँ हाम्रो आजको यो चण्डी पूर्णिमाको चाहिँ हेड कुकहरूलाई देखाउन चाहन्छु। एकदम स्पेसल हेड कुक उहाँहरू, उहाँ काका, उहाँ पनि हाम्रो काका। अनि हाम्रो सानो काकाले पनि हेल्प गरिरहनु भएको छ। खतरा पाकिरहेछ ल।
कस्तो रहेछ कुबिला?
एकदम राम्रो काका, एकदम खटिरहनु भएको छ, धन्यवाद। तपाईँहरूले खटेर पो हामीले मिठो मिठो खाना पाइरहेको छ। अनि हाम्रो प्रवीण काकाले चाहिँ स्पेसल बनाउनुहुन्छ के, हेर्न फेरि लुक्नुहुन्छ। यतिको त हुन्छ त। अनि हाम्रो लाउरे काकाहरू।
यसरी सबैजना बसेर खाने मौका जुरेको छ होइन। चण्डी पूर्णिमा चाहिँ हाम्रोमा चाहिँ बिहे भएर जानुभएको दिदी बहिनीहरूलाई पनि दाजुभाइले चाहिँ सम्झेर बोलाउनुहुन्छ क्या त्यो बेलामा चाहिँ होइन। अनि कतिजना दिदीबहिनी जस्तै हाम्रो फुपूहरू पर्छ होइन, दिदीहरू बहिनीहरू चाहिँ बिहा भएर जानुभएको उहाँहरूलाई चाहिँ बोलाउन सबैले खबर त गरेको, तर पनि सबै यसरी नै चारैतिर यसै पूजा हुन्छ, सबैको आफ्नो आफ्नो भाग सम्हाल्नुपर्छ। त्यस कारणले गर्दा सबैजना त आउनु भएको छैन, भ्याउनु पनि भएको छैन होइन। जो जति आउनुभयो होइन, अनि सबैजना रमाएर अनि उहाँहरूलाई नि दाजुभाइले माइतीले बोलाएको भन्ने भयो। अनि हामीले चाहिँ हामीलाई पनि अनि बिहा भएर जानुभएको दिदीबहिनीलाई चाहिँ बोलाएर चण्डी पूर्णिमा खुवाएँ भन्ने भयो। अनि त्यसपछि सबैजना बसेर यति त रमाइलो गर्यो, यति त रमाइलो गर्यो। अब बाँकी काम त पकाउनेहरू त दुःख छ कि, तर हामी चाहिँ बसेर खाने, गफ गर्ने, रमाइलो गर्ने। अब वर्ष दिनमा एकचोटि यसरी भेट हुन्छ नि त सबैजना। अनि हाम्रो आमा चाहिँ खाने भन्दा नि बढी चाहिँ को कोले कति खायो भन्ने, मतलब कोही छुट्यो कि छुटेन, कसैलाई कम भयो कि भनेर चिन्ता गरिरहनु भएको छ। मैले चाहिँ चिन्ता गर्नु पर्दैन, सबै पुग्दो सर्दो नै गरेको छ सकेसम्म चाहिँ भनेर भनेको छौँ। अनि त्यही भएर आमा चाहिँ घरिघरि सोधिरहनु भएको थियो कि सबैलाई पुगेको छ नि, पुगेको छ नि भनेर। के गर्ने होइन, तर रमाइलो भइरहेछ।
ठिक छ ल। हाम्रो वाइन चाहिँ अब भोजमा हो नि त। भयो, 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 धेरै भयो। ल, फर्स्ट टाइम ग्लासमा वाइन राखेर खानुको मजा चाहिँ यो सबै मिल्दैन नि त यहाँ भने जस्तो। अनि खाजाको आइटम चाहिँ यस्तो छ है। अनि उनी चाहिँ कोकवाली। अहिले वाइनमा जानु भनेको उहाँ कोकमा झर्नु भएछ।
ल, ल, ल। तर मिसाउने?
भयो नि, नमिसाउने। हाम्रो चाहिँ बिहा भइसक्यो फुपूहरू होइन, अनि बोलाएको माइतीले बोलाएको आफ्नै उसमा खाएर आइसक्नु भएको अरे। खानु। अब फुपूहरूलाई दिनु त।
हाम्रो ज्येष्ठ नागरिकै हाम्रो खलाको सुन्दर घले
त्यसै गरी ज्येष्ठ नागरिक हाम्रो जितमान घलेज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो पितृ अथवा पुजारी। धेरै रकम दान गर्नुहुने हामीलाई श्री केशर घलेज्यूलाई पनि हार्दिक आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो बाजे
उहाँले हामीलाई सहयोग गर्नुभएको छ रु 5 लाख रुपियाँ। उहाँलाई धेरै धेरै ताली बजाएर स्वागत गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
हाम्रो गटे घलेको छोरा, गटे घले बाजेको छोरा केशर घले बाजे।
त्यस्तै गरी हामीलाई सहयोग गर्नुहुने यही जग्गाको दान के अरे खरिदको लागि श्री डम्बर घले उहाँबाट रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल डम्बर घले, डम्बर घले काका, यो जग्गा हामी जहाँ छौँ जग्गा किन्न चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएपछि यो सफल भयो हो।
त्यस्तै गरी हाम्रो सहयोगी दादा फ्रान्स आर्मीमा कार्यरत, उहाँ अहिले यहाँ हुनुहुन्न होला होइन, आउनु भएन। खुसीराम घले उहाँको कोही नजिकको आफन्त हो एकजना आएर बस्न सक्नुहुन्छ, हाम्रो खुसीराम घले।
ल खुसीराम काकालाई धेरै धेरै धन्यवाद। खुसीराम काकाले यो भिडियो हेर्नुहुन्छ, छोरीले बनाएको भिडियो।
त्यस्तै गरी हाम्रै यसले यो जग्गा लागि सहयोग गर्नुहुने हाल फ्रान्स आर्मीमा कार्यरत पदम घले उहाँ पनि आज आउनु भएन, उहाँको बुवालाई चाहिँ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यस्तै गरी हामीलाई सहयोग गर्न आउने इताबहादुर घले उहाँले रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ हाम्रो जग्गा खरिदको लागि। उहाँको पनि रिजन घले पिबीको छोरा, हाम्रो पिबीको छोरा, उहाँ पनि हुनुहुन्न अहिले। उहाँको पिता आएर पनि के अरे आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल
त्यसै गरी उहाँकै छोरा खेमबहादुर घले उहाँबाट पनि रु 50,000 रुपियाँ सहयोग गर्नुभएको छ।
जापानबाट
आज मिति 2081 सालको चण्डी पूर्णिमाको पितृ पूजामा सम्पूर्ण ज्येष्ठ टोलीलाई, ज्येष्ठ परिवारलाई खुसियाली दिन सम्पूर्ण परिवारको खुवाई तथा आवश्यकीय सम्पूर्ण खर्च बेहोर्ने हाम्रो आज हाल युके आर्मीमा कार्यरत उहाँ आउनु भएन होइन, उहाँको आमालाई चाहिँ आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
बाबु छोरा तुलारास घले क्रमै आमा जाँदैन रे। आमालाई ओइ छोपिन्छ। ल छोरा यहाँ नभएको कारणले गर्दा आमालाई स्वागत सम्मान। ल हाम्रो तुलारास भाइलाई चाहिँ धेरै धन्यवाद दिइरहेछ, सबैजनालाई आशीर्वाद दिइरहेछ है। हुन्छ हुन्छ,
केरानी घरलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
स्वागत छ। स्वागत मन्तव्य दिएर आउनु होला भाउजू।
सम्पूर्ण बाजे बोजै मामा अनि आमा दिदी बहिनीहरूलाई नमस्कार है मेरो। अनि हाम्रो आज 2081 सालको अनि थान कार्यक्रम अनि भइरहेछ, रमाइलो भइरहेछ। सहयोग आउने ठाउँबाट सहयोग आइरहेछ।
दिनेले दिइरहेछ, अनि नदिनेले सल्लाह भइरहेछ बिस्तारै बिस्तारै।
त्यो बाँकी कार्टुन कहाँ छ? ठुलो चाहिँ त्यो उता छ, अर्को
सबभन्दा पहिलो कुरो चाहिँ यो हाम्रो जेठा टोलीको हो। अनि यो थान भोज गर्ने जग्गा व्यवस्था भएको कारणमा एकदम खुसी छ। सबैको सल्लाह अनि महत्त्व मिसो मिलाएर सबैको हौसला बढाएर यो जग्गा किनेर अनि जग्गा थपना गरेर यो नयाँ ठाउँमा खान पाएकोमा एकदम खुसी छ हामी सबैलाई। अनि सहयोग गरेको हाम्रो दाजुभाइ दिदीबहिनी एकदम मनको धनीहरूलाई धेरै धेरै धन्यवाद। अनि यसपालिको भोज कार्यक्रम दिने हाम्रो कोपेलाको भाइ
तुलाराज गले।
तुलाराज घलेलाई एकदम धेरै धेरै अनि आशीर्वाद दिँदैछु हाम्रो सम्पूर्ण परिवारको तर्फबाट। अनि बिस्तारै बिस्तारै अनि हाम्रो पनि अनि ढिलो चाँडो जे जस्तो भयो नि, ढिलो चाँडो भयो नि, बिस्तारै बिस्तारै हाम्रो पनि अनि सहयोग आउने क्रम, सहयोग दिने क्रम अनि बढ्दैछ हाम्रो दाजुभाइभित्र। मेरो अरू बोल्ने कुरा केही छैन, यतिमै ल आजको उद्घाटन।
हाम्रो बाजेहरूको चाहिँ भित्र भइरहेको छ है पार्टी चाहिँ, हाम्रो चाहिँ बाहिर। हाम्रो चाहिँ अब यहाँ खाजा भइसके पछाडि चाहिँ एकछिनपछि विभिन्न कार्यक्रमहरू भइसके पछाडि पनि अब खानाको कार्यक्रम सुरु भइरहेछ। त्यो लेमन ल्याइदिनु पर्ने हुन्छ, जुस चाहिँ हामीले कोक ल्याएर अलिकति त्यो गरे जस्तो लाग्यो। अनि उहाँ चाहिँ बिफ मास्टर बाजे। ल थेन्च सुप त्यहाँ ल्याउँ पछि त चण्डी पूर्णिमा सुप मात्र नै मिठो हुन्छ भन्छ कि। ल हाम्रो बिहा गरेर जानुभएको चेलीबेटी चाहिँ अलिकति दबाएर खानु होला। अनि ए ल ल पुङ भन्छ है, पुङ भन्छ। अँ च मम अँ ममी
हजुर,
अझै थाहै छैन
हामी एकदम मिठो मिठो परिकार खाँदैछौँ।
अँ यो चण्डी पूर्णिमाको त झोल पनि मिठो हुन्छ क्या है।
एकदम मिठो, चौरो पनि त्यति नै छ, झोल छ।
ल बिहा या कान्छाको गुनासो, सबैलाई निम्बु पानी मन पर्दो रहेछ भनिरहेछ। यसरी खाने खुवाउने कार्यक्रम भइरहेछ है। यहाँ आज मुमा आज
चढ्नेवाला पर्नुभएछ काकाहरू।
यहाँ पकाउँछ हाम्रो काका, कान्छा काका। औ
ए कन्छ दिदीले चलिनु
ए छोरीले के गरिरहेछ? मेरो सबभन्दा फुच्चे हाम्रो खलकको मेरो सबभन्दा सानो काका है।
हाई गरिदेऊ।
पछि भन्दाखेरि सबैजना खाऊ है भाइहरू। मर्छ त पुङ भन्छ अहिले मर्छ त मम पुङ भन्छ छैन प्यारा भर कर सुन्छ। ए यहाँ पियो त चाहिँ हेले थुइन हेले रमी मर्छ त पछि त हाम्रो पछि चाहिँ खाना बाँड्नुमा पर्नु भएछ है।
ओइ।
ल चुल्हा छ है पुङ भन्छ। यस्तो रमाइलो भइरहेछ यहाँ होइन।
एकीकरण गरेको नाम मात्रै।
भात चाहिँ एकदम फुर्र बनाइरहनु भएको छ हाम्रो प्रवीण काकाले। कुक।
कने पिन माछा पिन लङला पिन। पहिला चाहिँ हाम्रो यहाँ सबभन्दा अगाडि यहाँ दिन्छ नि त, यहाँ यसरी दिन्थ्यो। बिहान दिइसके पछाडि चाहिँ सबै उठाइसक्छ, अनि उठाइसकेपछि बल्ल हामीले खाने हो क्या। उहाँहरूलाई पहिला दिएर, पितृहरूलाई पहिला दिएर त्यसपछि हामीले खाने हो। मेरो हिरो भाइ, कान्छा भाइ। खोइ कान्छा सलाद पुरै लो कि। यस्तो भइरहेछ। उता उता पनि त्यो जता जता यसो पाल टाँगेको छ नि सबै ठाउँमा चाहिँ उता उता नि भइरहेछ है। उता उता त्यो पाल टाँगेको ठाउँहरूमा नि खाइरहेछ। कुन पइङ बोला बास। आ, स्योदा क्यो ला, क्यो ला, क्यो ले, क्यो नि, क्यो थुङ्स्या पुग्छ। हामी चाहिँ फेरि चेलीबेटीहरू चाहिँ यहाँ बसिरहेछ, उनीहरू चाहिँ बाँड्ने यताउता गर्ने पर्छ, लास्टमा खाने। हाम्रो बाजेहरू काकाहरू उभि उभि खाइरहनु भएको छ है। अरू चाहिँ यता बसेर खाइरहनु भएको छ। आमाहरू चाहिँ पहिला आमाहरू दिदीबहिनीहरूलाई खुवाउने, त्यसपछि बल्ल खाने भनेर। यस्तो रमाइलो भइरहेछ, बल्ल खुसी लागेको छ। चण्डी पूर्णिमा यस्तो भइरहेछ है। सबै पकाइ भइसक्यो, त्यही भएर पनि दिउँसो चाहिँ नखाएको कि, दिउँसो खायो भने त खाना मिठो बनाउँदैन भनेर सबै खाजा खाना मासु पकाइसके पछाडि बल्ल ड्रिङ्क्स गर्ने भनेर रमाइलोमा हो, खानुपर्छ, यतिको खानै पर्यो, चण्डी पूर्णिमा हो होइन। दिनभरि यस्तो घाममा आगोमा खटिनु भएको सबैजना खुसी भइरहेछ।
ल, आज 2081 सालको जेठा दुख निवारण समूहको चाहिँ भाइटोलको चाहिँ हाम्रो बुद्धि घलेको छोरा के अरे नाम बुद्धिराज घलेको
तुलाराज घले, तुलाराज घले।
नाममा चाहिँ सबै गरेर एकदम भाइटोल चाहिँ पहिले 44 घर थियो, अहिले चाहिँ 54 घर भएको छ है।
54।
54 घरको चाहिँ सबै परिवारलाई एकदमै सबै एकुरी सबै चिज पुग्ने गरी मासु, रक्सी, बियर त पानी जस्तै उपर पानी कम्ती चले, बियर चले यहाँ त मासु डन्नै खानेकुरो A1। तर I miss you बुद्धि है। के गर्ने यति सजिलो मान्छे, यति खुसी मान्छे, के गर्ने?
बुद्धिको साथी।
हजुरले कोसिस अलि नगरे हो कि वातावरण नमिल्या हो। मलाई मात्रै मिस गरे, मैले मात्रै मिस गरे होइन, सबै दाजुभाइले एकदमै सम्झिनु भएको छ है। ल धन्यवाद।
Thank you काका, thank you बाजे।
समयले जुड्यो भने 1-2 वर्षमा अझै कोसिस गर्नु, हजुर आउने कोसिस गर्नु है। ल thank you, धन्यवाद।
अनि यता चाहिँ हाम्रो बेलुकाको खाना खाइसके पछाडि सबैजनाले खाइसक्यो वरि गरेर अनि एकछिन रमाइलो गर्नु पर्यो भनेर हाम्रो यति बेला हाम्रो छानो पनि उठाइदिइसकेको छ होइन। अनि अघि चाहिँ दिउँसो चाहिँ घाम लाग्छ अनि पानी पर्छ भनेर छानो उडाइराखेको थियो, तिरपाल उडाइराखेको थियो। अब त तिरपाल पनि हटाइदियौँ। अनि त्यहाँबाट सबैजना एकछिन नाच्यौँ, उफ्रियौँ, गायौँ होइन। अनि त्यसपछि सबैजना आफ्नो घर लाग्यो, अब अर्को वर्ष भेट्ने भनेर है। Thank you सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। र यस्तो हुन्छ हाम्रो चण्डी पूर्णिमा भनेर मैले देखाउन चाहेँ। भिडियोलाई हेर्नुभयो, धन्यवाद। बाई बाई, फेरि अर्कोचोटि अर्को वर्ष भेटौँला।